साथीहरू नमस्ते। यदि तपाईँ नेपाल क्रिकेटले खालि ओमान, युएई, हङकङ जस्ता एसोसिएट नेसन टिमसँग T20 match खेलेर टाइम पास गरिरहेको छ भनेर सोचिरहनु भएको छ भने तपाईँको लागि खुसीको खबर छ। क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानले नेपाल क्रिकेटलाई अब एसोसिएट नेसनबाट अगाडि बढाउने प्लान बनाएको छ र यही प्लान अन्तर्गत क्यानले भने एउटा धमाकेदार स्टेप चालेको छ, जसअनुसार नेपालले भने अब आइसिसीको फुल मेम्बरसँग एउटा T20I series खेल्नेवाला छ।
के बोले भाइ? के बोले? के जथाभावी बोले?
हो, म सही कुरा गर्दैछु। यदि तपाईँ म माथि विश्वास गर्नुहुन्न भने ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानले हिजो एउटा प्रेस रिलिज निकालेको थियो र यो प्रेस विज्ञप्तिबाट क्यानले यो इन्फर्मेसन साझा गरेको थियो। अब यो प्रेस रिलिज अलिकति म पढेर म देखाउँछु। अब हेर्न सक्नुहुन्छ, यो प्रेस रिलिज हिजो यानि 12 जुनमा आएको थियो भने यो प्रेस रिलिजमा लेखेको छ कि Cricket Association of Nepal CAN announces historic T20I series against Cricket West Indies. Further लेखेको छ कि the Cricket Association of Nepal CAN is proud to announce a historic 3-match T20I series between the Nepal and West Indies men's national cricket teams. Hosted by CAN, the matches will take place at the iconic Sharjah Cricket Stadium on neutral venue on September 27, 28 and 30, 2025. Further लेखेको छ कि this landmark series makes a pivotal moment in Nepal's cricketing journey as the team faces the ICC Cricket World Cup champions West Indies for the first time in a bilateral T20I series. On behalf of CAN, we express our deepest gratitude to Cricket West Indies for their strong commitment to supporting cricket development in emerging nations, promoting the game's global growth and providing valuable international exposure to Nepalese cricketers ahead of the ICC Men's T20 World Cup Asia qualifier. Similarly, we acknowledge and thank the Emirates Cricket Board for facilitating this historic series. अब यो म्याच स्केड्युल पनि राखिएको छ र भेन्यू हेर्न सक्नुहुन्छ, शारजा क्रिकेट स्टेडियम युएई छ भने अब फर्स्ट T20 match हुनेछ 27 September 2025मा भने सेकेन्ड T20I series match हुनेछ 28 September 2025मा भने अब थर्ड T20 match हुनेछ, T20I match हुनेछ 30 September 2025मा। अब यस प्रेस रिलिज मार्फत सबैभन्दा पहिले क्यानले यो सिरिजको बारेमा जानकारी दिएको छ भने अर्को साइडमा वेस्ट इन्डिजलाई thank you पनि भनेको छ, साइडमा इमिरेट्स क्रिकेट यानि युएलाई पनि thank you भनेको छ र एज अ नेपाली क्रिकेट प्रशंसक हामीले पनि यी दुवै नेसन यानि वेस्ट इन्डिज र युएलाई thank you भन्नुपर्छ।
Thanks. Love you.
त्यस्तै गरी क्रिकेट एसोसिएसन अफ नेपाल यानि क्यानले हिजो आफ्नो फेसबुक पेजमा एउटा पोस्ट राखेर सोही इन्फर्मेसनको जानकारी दिएको थियो र यो पोस्टमा लेखेको छ कि Rhinos lock horn with the Windies, Nepal takes on the Windies cricket in 3 T20Is this September, #NepalCricket. अब यो पोस्टमा एउटा पिक्चर पनि राखेको छ र पिक्चर हेर्दाखेरि एकदम शानदार पिक्चर लागिरहेको छ र पिक्चरको ब्याकग्राउन्डमा लेखेको छ कि बिगेस्ट एभर र फ्रन्टमा चाहिँ प्लेयर्सहरूको पिक्चर राखेको छ भने नेपालबाट कप्तान रोहित कुमार पौडेल छन् भने दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने छन् भने अब वेस्ट इन्डिजका प्लेयरको पनि पिक्चर राखेको छ र पिक्चरमा हेर्न सक्नुहुन्छ बिचमा भने वेस्ट इन्डिजका कप्तान नै भन्न सक्छु म यो साई होप छन् भने लेफ्ट ह्यान्डमा चाहिँ रोमारियो सेफर्ड छन् भने राइट ह्यान्डमा चाहिँ के भन्छ यो रोभमेन पावेल छन्। अब हेर्न सक्नुहुन्छ नेपाल भर्सेस वेस्ट इन्डिज लेखेको छ 27, 28, 30 September. अब क्यानको यस्तो खाले डिसिजनमा नेपाली क्रिकेट प्रशंसकले के कस्तो रिएक्सन दिन्छ भन्ने कुरा म कमेन्ट बक्समा पढिरहेको थिएँ र अब एउटा दुईवटा कमेन्ट पढेर म देखाउँछु। अब एकजना लेखेका छन् कि thank God Nicholas Pooran retire होइन भने नेपालको हालत के हुन्थ्यो होला, के हुँदैन थियो। निकोलस पुरन चल्ने भनेको खालि आइपिएलमा मात्रै हो। अब उनको यदि इन्टरनेसनल केरियर ओपन गरेर हेर्नुभयो भने खासै उनी चलेका छैनन् इन्टरनेसनल म्याचमा। त्यस्तै गरी अब अर्कोजना लेखेका छन् कि नेसनल टिमसँग हो कि ए टिमसँग हो। ए टिमसँग त अलरेडी भइसकेको छ वेस्ट इन्डिज ए भर्सेस नेपालसँग। त्यसमा पनि के भन्छ अब यो पालिको म्याच भनेको I'm sure कि वेस्ट इन्डिजको नेसनल टिमसँग नै हुनेवाला छ। त्यस्तै गरी एकजना लेखेका छन् कि oh god that is the hidden announcement Taklu Dai was saying that. अब यो उनले भनेका छन् कि लियोनार्ड जुन कमेन्ट्री गर्दै थिए त्यो स्कटल्यान्ड सिरिजमा आइसिसी लिग टूमा, त्यसमा चाहिँ लियोनार्डले भनेका छन् कि एउटा केही न केही बिग एनाउन्समेन्ट हुनेवाला छ क्यानबाट, त्यो रिफर गर्दैछन्। त्यसै गरी एकजना लेखेका छन् कि Pooran retire because he was afraid to play with Nepal रे। त्यसै गरी अब team Nepal against the big boys Sharjah in September too hot very hard to play cricket. तैपनि अब शारजामा सेप्टेम्बरमा अलिकति टेम्परेचर त घटि नै हाल्छ। त्यसै गरी गजब गजब रे। If you win at least one match against West Indies Andrew Leonard please Taklu Dai manage next series with Ireland big fan रे। त्यो पनि ठिकै कुरा हो। त्यस्तै गरी एकजना लेखेका छन् कि without that maybe there would be a series with Ireland, Bangladesh, Afghanistan or someone, but no, Nepal had a series with the two time T20I World Cup champion awesome Cricket Association of Nepal यानि CAN. This is the kind of exposure our Nepal team deserve, huge respect to the organizer. त्यस्तै गरी we want small test nation team like Australia, India, South Africa रे। Hats off to Paras Khadka Dai who has made amazing deal with the world champion team for bilateral series for the upliftment of cricket of Nepal रे। अब त्यस्तै गरी नेपाली क्रिकेट प्रशंसकहरू धेरै खुसी छन् र सबैले गुड न्युज गुड न्युज भनेका छन्।
अभी।
अभी मजा आएगा ना भिडु।
अब अलिकति गेस गरौँ, यस सिरिजमा वेस्ट इन्डिजबाट कुन कुन मेन प्लेयरहरू आउन सक्छन्। अब यसको रेफरेन्स लिन चाहन्छु वेस्ट इन्डिज टुर अफ इङ्ल्यान्डको, जुन भर्खरै सकेको थियो र यो सिरिजमा भने दुवै बिचमा, यानि इङ्ल्यान्ड र वेस्ट इन्डिजको बिचमा दुवै फर्मेटको गेम भएको थियो, ओडिआई फर्मेट र T20 format दुवै गेम। अब दुवै फर्मेटमा भने इङ्ल्यान्डले वेस्ट इन्डिजलाई क्लिन स्विप नै हानेको थियो। अब त्यो खैर अर्कै कुरा भयो। अब ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो West Indies men's T20 squad थियो, जुन इङ्ल्यान्डमा T20 match series खेल्न गएको थियो। अब हेर्न सक्नुहुन्छ, यसमा चाहिँ साई होप कप्तान थिए भने Johnson Charles, Roston chase, Matthew Forde, Shimron Hetmyer, Jason Holder, त्यस्तै गरी अकिल होसेन, अल्जारी जोसेफ, ब्रेन्डन किङ, एभिन लुइस, गुडाकेश मोती, रोभमन पावल, एन्ड्रे रसल, त्यस्तै गरी सर्फेन रदरफोर्ड, त्यस्तै रोमारियो सेफर्ड। त्यस्तै गरी अलिकति कुरा गरौँ West Indies A tour of Nepal, जुन 2024मा भएको थियो। अब यो सिरिजमा भने अब हेर्न सक्नुहुन्छ, रोस्टन चेज एज अ कप्तान आएका थिए भने अब रोस्टन चेज अब इङ्ल्यान्ड टुरमा पनि गएका थिए, यानि मेन टिममा पनि छन्। अब उनी त अब यो सिरिजमा अवश्य, नेपालको सिरिजमा अवश्य खेल्नेछन्। त्यस्तै गरी अब एलिक एथान्जे त भाइस कप्तान थिए भने अब एलिक एथान्जे अहिलेको इङ्ल्यान्ड टुरमा गएका थिएन भने I'm sure कि यो नेपालको टुरमा, यानि नेपालको सिरिजमा आउनेछन्। त्यस्तै गरी अरू प्लेयरको हेरौँ। अब जोसुवा बिसप, जोसुवाको बलिङ पनि राम्रो छ र I'm sure कि उनी आउन सक्छन् यो नेपाल सिरिजमा। त्यस्तै गरी अब हेर्न सक्नुहुन्छ जोन्सन चार्ल्स। अब जोन्सन चार्ल्स मेन प्लेयर हुन्, अब इङ्ल्यान्ड टुरमा पनि गएका थिए। हेर्न सक्नुहुन्छ जोन्सन चार्ल्स भने अब यी प्लेयर भन्दाखेरि रोस्टन चेज, एलिक एथान्जे, जोन्सन चार्ल्स, यिनीहरू अहिले पनि मेन टिममा छ, यानि वेस्ट इन्डिजको मेन टिममा छन्। त्यस्तै गरी अब एन्डी फ्लेचरको कुरा गरौँ। अब Andy Fletcher, I'm not sure कि उनी आउँछन् कि आउँदैन भनेर। तैपनि अब त्यस्तै गरी म्याथ्यू फोर्ड छन्, त्यसमै ओबेद मेकाय छन्, उनी पुरानो भइसके। त्यस्तै गरी अब गुडाकेश मोती, अब हेर्न सक्नुहुन्छ, अब गुडाकेश मोती अब इङ्ल्यान्डको टुरमा पनि गएका थिए र उनी अब मेन प्लेयर पनि बनिसकेका छन् वेस्ट इन्डिजको। त्यसै गरी अब किमा पल, I'm not sure about that। अब किनभने अब बलिङको वेस्ट इन्डिजको बलिङ अलिक खतरा नै छ। अब मेन म सोच्छु कि अब मेन बलर नै आउनेवाला छन्। त्यसै गरी अब ओसेन थोमस र हेडेन वाल्स, अब यी दुवै त कुरा मलाई थाहा भएन। मेन भनेको रोस्टन चेज, त्यस्तै गरी एलिक एथान्जे, जोन्सन चार्ल्स, त्यस्तै गरी अब एन्डी फ्लेचरको म राख्छु, त्यस्तै गरी अब गुडाकेश मोती, अब त्यस्तै गरी म किमा पलको पनि नाम राख्छु। अब यी प्लेयरहरू त I'm sure कि यो वेस्ट इन्डिज यानि नेपालको सिरिजमा आउनेवाला छ र नेपालसँग यो दुवैजनाको बिचमा, या नेपालको प्लेयर र यी दुवै प्लेयरको बिचमा अलरेडी नेपालमा म्याच भइसकेको छ भने दुवै बिचमा अलिकति प्लेइङ एक्सपिरियन्स पनि भइसकेको छ। अब म हेर्न चाहन्छु सिमरन हेटमायरलाई। अब सिमरन हेटमायर र के भन्छ जेसन होल्डर त अवश्य आउँछन्। अब त्यस्तै गरेर अब अर्को मेन रोभमन पावल, रोभमन पावलसँग पनि नेपालले खेल्न पाउनु भनेको चाहिँ राम्रो कुरा हो। यानि त्यस्तै गरेर रोमारियो सेफर्डको बलिङ फेस गर्नु यदि नेपाली ब्याटरले फेस गर्ने मौका पायो, त्यो पनि एकदम नेपाली ब्याटरको लागि एकदम शानदार अपर्च्युनिटी हुनेवाला छ। त्यस्तै गरी अल्जारी जोसेफको पनि यहाँ कुरा गरौँ। अल्जारी जोसेफको पनि यदि बलिङ फेस गर्ने अप्सन यानि मौका पायो भने नेपाली ब्याटरले उनीहरू पनि के भने एउटा एक्सपिरियन्समा जोड्न सकिन्छ। अब जे होस्, नेपालले वेस्ट इन्डिज एसँग अलरेडी क्रिकेट खेलिसकेको छ भने अब वेस्ट इन्डिजका मेन प्लेयरसँग क्रिकेट खेल्ने मौका पाउनु भने नेपाल क्रिकेटको लागि एउटा बिग अपर्च्युनिटी हो। चाहे त्यो बलिङ होस् या ब्याटिङ डिपार्टमेन्ट, सबै प्लेयरले एउटा राम्रो एक्सपोजर पाउनेछन् यस सिरिजमा। अब यो सिरिज भने सार्जाको इन्टरनेसनल क्रिकेट यानि इन्टरनेसनल क्रिकेट स्टेडियममा हुनेवाला छ भने अब सार्जाको पिच भने बलिङ फ्रेन्डली मानिन्छ। अब त्यो पिचमा भने अब चाहे त्यो फास्ट बलर होस् या स्पिन बलर, सबैले राम्रो अपर्च्युनिटी पाउनेछन्। अब त्यही साइडमा अब यदि ब्याटिङ फ्रेन्डली पिच पायो भने त्यसमा त चौका र छक्काको बर्सात नै हुन्छ भने अब I'm sure कि कुशल भुर्तेल र भाइस कप्तान दिपेन्द्र सिंह ऐरीले फेरि एउटा नयाँ रेकर्ड बनाउनेछन् यस सिरिजमा, राइट? यदि भिडियोको बारेमा तपाईँको केही कमेन्ट छ भने कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।